ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हो ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा विद्यार्थीहरूको लागि 10 महत्त्वपूर्ण वास्तु टिप्सहरू लिएर आएको छु। धेरै समयको मेहनत र रेगुलर पढाइको बावजुद पनि धेरै विद्यार्थीहरूको पढाइ एभरेजमा नै हुने गर्दछ, जबकि टप लेभलमा हुनुपर्ने हो र अन्तिममा रिजल्ट निराशाजनक नै हुने गर्दछ। यसको कारण पढ्ने रुममा वास्तुदोष पनि हुन सक्छ। पढाइलाई राम्रो बनाउनको लागि वास्तुशास्त्र अनुसार के कस्ता उपायहरू हुन सक्छन् जान्नको लागि पुरा भिडियो हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। विद्यार्थीहरूको लागि महत्त्वपूर्ण 10 वास्तु टिप्सहरू। नम्बर 1, स्टडी रुम घरको पूर्व उत्तरतिर बनाउनु पर्दछ। यसले विद्यार्थीहरूको लागि स्फूर्ति बढिरहनमा मद्दत गर्दछ। नम्बर 2, पढाइ गर्ने टेबल ढोकाको सामुन्ने राख्नु हुँदैन। यदि सामुन्ने भएमा पढाइको एकाग्रता भङ्ग हुन सक्छ। नम्बर 3, बिमको तल बसेर पढाइ गर्नु हुँदैन। यसले दिमागमा बोझ उत्पन्न हुन दिँदैन। नम्बर 4, पुस्तक राख्ने दराज दक्षिण पश्चिमतिर राख्नु पर्दछ। नम्बर 5, पढाइ गर्ने कोठामा गणेश, सरस्वती र हयग्रीव भगवानको साथसाथै विद्यार्थीको उद्देश्यसँग सम्बन्धित चित्रहरू लगाउँदा राम्रो हुन्छ। यसले विद्यार्थीहरूको लागि सकारात्मक ऊर्जा बनिरहन्छ। नम्बर 6, कम्प्युटर आदि विद्युतीय सामग्रीहरू रुमको पूर्व दक्षिणतिर राख्दा राम्रो हुन्छ। नम्बर 7, पढाइ गर्दा पूर्व उत्तरतिर फर्केर गर्नु राम्रो हुँदछ। नम्बर 8, स्टडी रुममा ऐना भएमा रातिमा त्यसलाई ढाकिदिनु पर्दछ। यसले रुममा नेगेटिभ ऊर्जा बढ्न पाउँदैन। प्रत्येक व्यक्तिको जन्मकुण्डलीमा पञ्चम भाव र नवम भावसँग सम्बन्धित ग्रह भिन्न हुने भएको हुनाले गर्दा र प्रत्येक व्यक्तिको लागि भिन्न भिन्न रङ राम्रो हुन सक्ने भएको हुनाले स्टडी रुममा रङको प्रयोग गर्दा पढ्ने व्यक्तिको कुण्डली देखाएर विद्या र भाग्यसँग सम्बन्धित रङको प्रयोग गर्नु पर्दछ। यसले पढाइमा राम्रो हुने र भाग्यले साथ दिइरहने हुन्छ। नम्बर 10, विद्यार्थीहरूले बिहानको सूर्यतिर फर्केर 10-15 मिनट समय बिताउँदा राम्रो हुन्छ। यसले विद्यार्थीहरूमा आत्मबल बढाउनको साथै सकारात्मक सोच बनिरहन मद्दत गर्दछ। पक्कै पनि हजुरहरूलाई हाम्रो यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।